हिजो भएको नेपाल र नेदरल्यान्ड्सको म्याच एउटा विश्व समुदायमा उदाहरणीय बनेको छ, जसले इतिहास रचेको छ। यो म्याच नेपालको लागि मात्रै इतिहास नभएर सबै विश्व क्रिकेट समुदायको लागि नै एउटा इतिहास बनेको छ। पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले 152 रन बनाएर 153 रनको टार्गेट दिएको नेपाललाई, नेपालले पनि उसै गरी ब्याटिङ गर्दा 152 रन बनाएर म्याच बराबरी गरे। म्याच बराबरीसम्म त ठिकै थियो, तर त्यसपछि जे भयो त्यसले एउटा इतिहास रच्यो। म्याच बराबरी गर्नुमा रोहित पौडेलको ठुलो हात थियो भने त्यसै गरी अन्तिम ओभरमा आएर जुन नन्दन यादवले ब्याटिङ गरिदिएका थिए त्यो एउटा सुनमा सुगन्ध बनेको थियो। लास्ट बलमा छक्का हानेर म्याच बराबरी गरेका नन्दन यादव इन्जोर्ड भए तापनि उनले एउटा इतिहास रचिदिएका छन्। त्यसपछि back to back 3 super over हुन्छ। पहिलो सुपर ओभर 19 रन, फेरि नेदरल्यान्ड्सले 19 रन बराबर गर्छ। सेकेन्ड ओभर स्टार्ट हुन्छ, फेरि 17 रन, त्यो फेरि नेपालले बराबर गर्छ। अगेन थर्ड सुपर ओभर हुन्छ। त्यस दुःख लाग्दो कुरो नेपाल 0 रनमा 2 विकेट गुमाउँछ र नेदरल्यान्ड आएर एक छक्का हानिदिन्छ, म्याच सकिन्छ। यो म्याच हार जित भन्दा पनि म्याचमा के भयो भन्ने कुराले अत्यन्तै विश्व समुदायलाई अहिले चाहिँ म्याचको ट्रेन्डिङ स्थितिमा पुर्याइरहेको छ। नेपाल हार्यो, यो हार्नुभन्दा नि नेपालको लागि एउटा यो ठुलो जित हो, किनकि यो सुपर ओभर सँगसँगै नेपालले विश्व समुदायमा आफ्नो अब्बलता प्रदर्शन गरेको छ। यो म्याचले नेपाललाई थप स्थान गर्न सहयोग गर्नेछ जुन विश्व क्रिकेटमा। नेपाल हारे तापनि यो म्याच अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ छप्ती छाइरहेको छ अहिले, चाहे भारतीय मिडिया होस्, चाहे इन्टरनेसनल मिडिया होस्, चाहे ठुला ठुला क्रिकेटरहरू, ठुला ठुला कमेन्टेटरहरूले यसमा चाहिँ इन्स्टाग्राम, फेसबुक जताततै आफ्ना स्ट्याटसहरू, पोस्टहरू राखेका छन्। यो म्याच एउटा भाइरलमय बन्न पनि सकेको छ। यसले पक्कै पनि नेपाललाई क्रिकेट इतिहासमा चाहिँ थप सहयोग जरुर मिल्नेछ। जुन वेस्ट इन्डिजले चाहिँ एउटा सुरुवात गरेको थियो नेपालसँग T20 series बनाएर, अब थप क्रिकेट नेसनहरूले पनि केही गर्नेछन् भन्ने चाहिँ हामी यसमा अपेक्षा गरेका छौँ। हिजोको म्याचमा सन्दीप लामिछानेको उत्कृष्ट पर्फर्मेन्स, नन्दन यादवको उत्कृष्ट पर्फर्मेन्स, रोहित पौडेलको उत्कृष्ट पर्फर्मेन्स, इभन सुपर ओभरमा कुशल भुर्तेलको पर्फर्मेन्स अत्यन्तै राम्रो थियो र अन्ततः नेदरल्यान्ड्सले म्याच जित्यो। म्याच जिते पनि यसपालि चाहिँ नेपालले मन मात्र होइन, हारे तापनि एउटा म्याच जिते सरह भएको छ हामी सबै क्रिकेट समुदायहरूको लागि। आशा गरौँ नेपालले दोस्रो र तेस्रो T20 म्याचमा राम्रो पर्फर्मेन्स गर्नेछ। तपाईँहरूलाई यो म्याच हेरिसकेपछि कस्तो फिल भयो कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँहरू यो म्याच लाइभ हेरिरहनु भएको थियो या पछि उठेपछि थाहा पाउनुभयो, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरूलाई भिडियो मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यस्तै यस्तै क्रिकेटका नयाँ कुराहरूको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। त फेरि मिलौँला। जय नेपाल, जय।